हेलो साथीहरु, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्छु। र साथीहरु, आजको यस भिडियो तपाईहरुलाई फेरि नेपाल आर्मीले भ्याकेन्सी खोलेको छ। र साथीहरु, यो भ्याकेन्सी जवान पददेखि लिएर शिक्षक अफिसरसम्मको लागि छ। र साथीहरु, यो विशेष गरी शिक्षक हैन टिचरकोमा भ्याकेन्सी खोलेको छ। र सबै कुरो म यस भिडियोमा ल्याएको छु र त्यसैले यो भिडियो पुरा हेर्नुहोला है साथीहरु। र यहाँ हेर्न सक्नुहुन्छ, मिति 2078 7 महिना 7 गते श्री सैनिक कल्याणकारी कोषको लगानीमा सञ्चालित विभिन्न निकायहरू रिक्त रहेर देहायका उल्लेखित पदहरूमा खुला प्रतिस्पर्धा करारमा पदपूर्ति गर्नुभएकोले योग्यता पुगेको इच्छुक नेपालीले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र तपाईले 15 दिनभित्र चाहिँ तपाईहरुले यो भ्याकेन्सी हो 15 दिने। अनि यहाँ हेर्न सक्नुहुन्छ श्री नेपाल सेना स्वास्थ्य विज्ञान संस्था भण्डारखाल है साथीहरु, यसको चाहिँ भ्याकेन्सी 1 नम्बर छ, सिम्बल नम्बर हैन, सूचना प्रविधि अधिकृत IT officer है साथीहरु, एकजना माग गरेको छ। त्यस्तै साथीहरु, सूचना प्रविधि सहायक IT assistant, त्यसमा पनि एकजना माग गरेको छ। त्यसै गरी अर्को छ साथीहरु, श्री चिकित्सा शास्त्र महाविद्यालय भण्डारखाल है, सह प्राध्यापक भएपछि बायोकेमिस्ट्री भन्ने छ, यहाँ पनि एकजना माग गरेको छ। सह प्राध्यापक स्ट्याटिस्टिक्स, यहाँ पनि एकजना माग गरेको छ। अर्को छ साथीहरु, श्री नर्सिङ महाविद्यालय भण्डारखालमा यहाँ उपप्राध्यापक चाइल्ड हेल्थ नर्सिङ भन्ने छ, यहाँ नि एकजना माग गरेको छ। र अर्को छ Shri college of medical polytechnic Bhandarkhal, मतलब यहाँ पनि उपप्राध्यापक पब्लिक हेल्थ हैन। अर्को छ उपप्राध्यापक बायोस्ट्याटिस्टिक्स, यहाँ पनि एक एकजना माग गरेको छ। अर्को छ साथीहरु, श्री सैनिक आवासीय महाविद्यालय भक्तपुरमा पनि यो भ्याकेन्सी खुलेको छ। पिजिटी है इसिए को लागि पनि एकजना माग गरेको छ। अर्को छ पिजिटी हैन साइकोलोजिकल काउन्सिलर हैन साथी, यहाँ पनि एकजना माग गरेको छ। अर्को छ जिटी कम्प्युटर विज्ञान दुईजना माग गरेको छ। अर्को छ जिटी कम गणित, यहाँ नि दुईजना माग गरेको छ। अर्को छ जिटी हैन मतलब सामाजिक शिक्षा हैन साथीहरू, यहाँ पनि दुईजना माग गरेको छ। अर्को छ जिटी नेपाली, यहाँ पनि दुईजना माग गरेको छ। अर्को साथीहरू छ श्री सैनिक आवासीय महाविद्यालय धरानमा पनि माग गरेको छ प्रिन्सिपलको लागि एकजना है साथीहरू। अर्को छ श्री सैनिक आवासीय महाविद्यालय सुर्खेत प्रिन्सिपल श्री हैन, त्यो त्यहाँ पनि प्रिन्सिपलको लागि माग गरेको छ। अर्को छ श्री सैनिक आवासीय महाविद्यालय चितवन, यहाँ चाहिँ कम्प्युटरको लागि माग गरेको छ है साथीहरू। अर्को छ श्री विश्वेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालय विजेश्वरी, यहाँ पनि पिजिटी सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको लागि एकजना माग गरेको छ। त्यस्तै विज्ञानको लागि एकजना र नेपाली कम्प्युटर लागि एकजना। अर्को छ साथीहरू जुनियर टेक्वान्डो खेल प्रशिक्षक लागि एकजना माग गरेको छ। त्यसै साथीहरू अर्को छ श्री सैनिक आवासीय महाविद्यालय बर्दिवास, बर्दिवासको लागि प्रिन्सिपलमा माग गरेको छ। अर्को छ अङ्ग्रेजी गणित विज्ञान सामाजिक हैन को लागि टिचरको लागि गरेको छ हैन भ्याकेन्सी। अर्को छ टिचरको लागि खेलकुद पार्ट टाइम भनेको छ, यहाँ पार्ट टाइम तपाईँले गर्न पाउँछ। अर्को टिचर सङ्गीतको लागि पनि पार्ट टाइम गर्न पाउनुहुन्छ। अर्को छ टिचर नृत्य पार्ट टाइमको लागि गर्न सक्नुहुन्छ। अर्को छ नासु प्रशासन लेखा एकजना माग गरेको छ। खरिदार कम्प्युटर परीक्षा एकजना माग गरेको छ। खरिदार स्टोर प्रशासन एकजना माग गरेको छ। खरिदार लाइब्रेरी एकजना माग गरेको छ हैन। आए एकजना माग गरेको छ। हाउस पाले पुरुष एकजना माग गरेको छ। हाउस पाले महिला एकजना माग गरेको छ। धोबी एकजना माग गरेको छ। सफाई कर्मचारी मेतर एकजना माग गरेको छ। त्यस्तै साथीहरू, त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ श्री स्वतन्त्रतारा मन्टेश्वरी सैनिक विद्यालय छाउनी है, यहाँ चाहिँ मुख्य शिक्षक 3जना माग गरेको छ। सहायक शिक्षक 3जना माग गरेको छ। अनामी एकजना माग गरेको छ है साथीहरू। त्यस्तै छ अर्को श्री वीरेन्द्र अस्पताल छाउनी, यहाँ चाहिँ जेनरल सर्जन दुईजना माग गरेको छ। अप्थाल्मोलोजिस्ट एकजना माग गरेको छ। जेनिकोलोजिस्ट हैन अब्सटेट्रिक दुईजना माग गरेको छ। सिटिभिएस सर्जन एकजना, जिआइपी एचबिएस सर्जन एकजना मागेको छ। अर्को छ न्युरो सर्जन एकजना माग गरेको छ। त्यस्तै अर्को छ जेनरल फिजिसियन इन्टरनल मेडिसिन दुईजना माग गरेको छ। त्यस्तै अर्को छ फार्मेसिस्ट अफिसर एकजना, मेडिकल ल्याब टेक्नोलोजिस्ट चारजना हैन, युरोलोजी टेक्निसियन एकजना माग गरेको छ। हेमोडायलिसिस टेक्निसियन एकजना माग गरेको छ। अर्को साथीहरू छ श्री सैनिक अस्पताल इटहरीमा पनि रेडियोलोजिस्ट एकजना माग गरेको छ। जेनरल प्र्याक्टिसनर एकजना माग गरेको छ। मेडिकल अफिसर एकजना दुईजना माग गरेको छ। स्टाफ नर्स एकजना, बायोटेक्निसियन एकजना माग गरेको छ। त्यस्तै साथीहरू श्री सैनिक अस्पताल नेपालगञ्जमा पनि जेनरल प्र्याक्टिसियन एकजना माग गरेको छ। मेडिकल अफिसर दुईजना, स्टाफ नर्स तिनजना, मेडिकल ल्याब टेक्नोलोजिस्ट एकजना, औषधि वितरक एकजना है साथीहरू। अर्को छ साथीहरू श्री सैनिक अस्पताल पोखरामा पनि माग गरेको छ है साथीहरू। मेडिकल अफिसर दुईजना, स्टाफ नर्स दुईजना, हैन, बायोमेट टेक्निसियन एकजना, औषधि वितरक एकजना। श्री अर्को छ साथीहरु श्री सैनिक अस्पताल बर्दिवासमा पनि है साथीहरु हैन, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ जेनरल प्र्याक्टिसियन एकजना माग गरेको छ, मेडिकल अफिसर दुईजना, स्टाफ नर्स दुईजना माग गरेको छ। श्री सैनिक अस्पताल धनगढीमा जेनरल प्र्याक्टिसनर एकजना, मेडिकल अफिसर दुईजना, स्टाफ नर्स तिनजना, एसिस्टेन्ट फार्मेसी एकजना साथीहरु। अर्को छ साथीहरु श्री रिपु मर्दिन अक्सिजन प्लान्ट छाउनीमा चाहिँ प्रा उप्राम अप्रालाकी दुईजना माग गरेको छ। श्रेणीविहीन कर्मचारी पुरुषको लागि 6 जना माग गरेको छ। त्यस्तै साथीहरु अर्को यहाँ हेर्न सक्नुहुन्छ तपाईले श्री सुन्दरीजल मिनरल वाटर प्लान्ट सुन्दरीजल हैन साथीहरु, यहाँ चाहिँ प्राअमको लागि एकजना माग गरेको छ। नेपाली अर्को छ श्री नेपाली सेना सुपथ मूल्य क्यान्टिन त्रिपुरेश्वर हैन, यहाँ चाहिँ इन्भेन्ट्री अफिसर एकजना माग गरेको छ। अर्को छ सहायक प्रबन्धक लेखा उससे हैन साथीहरु सेहानी अप्रा एकजना माग गरेको छ। बिलिङ सुपरभाइजर दुईजना माग गरेको छ। विक्रेता नेपाली सेनाका बहालवाला तथा भूपुका सन्तति र योग्यता पुगेका एकल महिला चारजना माग गरेको। अर्को छ साथीहरु श्री नेपाली सेना व्यावसायिक कृषि तथा पशुपालन तालिम केन्द्र लमजुङ हैन साथीहरु, कृषि प्रशिक्षक अधिकृत एकजना, बाख्रा फार्म सहयोगी एकजना, गाई फार्म सहयोगी एकजना, बुङ्गुर फार्म सहयोगी एकजना, कुखुरा फार्म सहयोगी एकजना हैन साथी। अर्को छ श्री स्वास्थ्य सेवा व्यवस्थापन महाशाखा छाउनी औषधि वितरक चारजना। अर्को छ श्री इन्सपेक्टर इपी सेन्टर कार्यालय इटहरिया कार्यालय प्रमुख एकजना माग गरेको छ। अर्को छ श्री इपी सेन्टर कार्यालय बर्दिवास कार्यालय सहायक तथा सुरक्षा सहयोगी हैन एकजना माग गरेको छ साथीहरू। त्यस्तै छ साथीहरू श्री सैनिक कल्याणकारी महानिर्देशालय जङ्गी अड्डा लेखा हैन सेनानीमा एकजना माग गरेको छ। अर्को छ लेखा पदिक दुईजना माग गरेको छ। साधारण सुक हैन यहाँ पनि एकजना माग गरेको छ। त्यस्तै साथीहरू अर्को छ श्री रिपु मर्दिन पेट्रोल स्थान भद्रकाली है प्रबन्धक पदिक एकजना, प्रमुख लेखापाल एकजना, बिलिङ अभिलेख सहायक हैन एकजना, बिल वितरक सहयोगी एकजना। त्यसै अर्को छ साथीहरू श्री शक्ति देवी पेट्रोल स्थान लगनखेल प्रबन्धक सेनानीको लागि एकजना, बिलिङ अभिलेख सहायक एकजना, श्री रिपु मर्दिन पेट्रोल हैन स्टेसन खैरेनीटार एकजना लेखा पदीको लागि है साथीहरू। त्यसै साथीहरू यसमा चाहिँ दरखास्त फारम पाइने र बुझाउने स्थान कहाँ कहाँ हो त त्यहाँ हेर्न सक्नुहुन्छ साथीहरू तपाईले श्री सैनिक आवासीय महाविद्यालय धरान, सुर्खेत र बर्दिवासका सबै प्रिन्सिपल तथा सिम्बल 1 2 3 1 2 3 4 12 16 18 19 20 21 22 23 24 25 26 27 28 मा उल्लेखित पदहरूको लागि श्री सैनिक कल्याणकारी महानिर्देशालय जङ्गी अड्डा काठमाडौँ। अर्को छ साथीहरू हैन, अर्को छ श्री सिम्बल नम्बर 5 9 र 11 मा उल्लेखित पदहरूको लागि श्री सैनिक आवासीय महाविद्यालय भक्तपुरमा है। सिम्बल नम्बर 8 मा उल्लेखित पदहरूको लागि सम्बन्धित महाविद्यालय र सिम्बल नम्बर 10 मा उल्लेखित पदहरूको लागि सैनिक आवासीय महाविद्यालय धरान। त्यसै साथीहरू सिम्बल नम्बर 13 14 र 15 मा उल्लेखित पदहरूको लागि सम्बन्धित सैनिक अस्पताल तथा 17 मा उल्लेखित सैनिक अस्पताल नेपालगञ्जका हैन नेपालगञ्ज। त्यस्तै अर्को छ दरखास्त बुझाउने अन्तिम मिति भनेपछि 78 7 को महिना 28 गते दिनको 16 बजेसम्म भनेपछि दिनको 16 भनेपछि 5 बजेसम्म होला हैन, 16 12 13 14 15 16 त्यही दिनको 4 बजेसम्म साथीहरू। त्यस्तै साथीहरू सम्बन्धित पदको लागि आवश्यक शैक्षिक योग्यता, अनुभव र वाञ्छनीय योग्यता नेपाली सेनाको वेबसाइट www हेर्न सकिन्छ। यो नेपाली आर्मीमा हेर्न सक्नुहुन्छ र कार्यालय समयमा फोन गर्ने एसपीएमा सक्नुहुन्छ। त्यस्तै साथीहरू नेपाली सेनाको हिताधिकारी तथा तिनका सन्ततिहरूलाई विशेष ग्राह्यता दिनेछ। सिम्बल नम्बर 12 मा उल्लेखित जेनरल सर्जन पदमा नियुक्ति हुने डाक्टर अधिकृतको हकमा हाल श्री वीरेन्द्र अस्पताल छाउनी कार्य गर्ने तथा निकट भविष्यमा नेपाली सेनाको शान्ति सेना मिसनको लागि कम्तीमा एक वर्षका लागि विदेश समेत खटाउन सकिनेछ। यसरी खटिने डाक्टरलाई अधिकृत संयुक्त राष्ट्र सङ्घले प्रदान गर्ने पारिश्रमिक र तथा सेवा सुविधाहरू उपलब्ध गराइन्छ। र साथीहरू आजदेखि धेरै भ्याकेन्सी खुलेको छ र यी साथीहरू यहाँ कृषिको लागि खुलेको छ, बुङ्गुर फार्मको लागि पनि, बाख्रा फार्मको लागि पनि। त्यस्तै साथीहरू प्रविधि अधिकृत IT officer समेत खुल्छ। साथीहरू यहाँ धेरै भ्याकेन्सीहरू खुलेको छ र भ्याकेन्सी राम्रो लागेमा आज मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र आजको भिडियो म एन्ड गर्न चाहन्छु साथीहरू। जय नेपाल।